दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारप्रति आम जनमानसको किन सकारात्मक धारणा बनिरहेको छैन। यस विषयमा समीक्षा गर्न हामीसँग हुनुहुन्छ नेकपा माओवादीका एकजना नेता, लुम्बिनी प्रदेश समितिका नेता, जो अखिल नेपाल खेलकुद महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ गएको स्थानीय निर्वाचनमा गुलरिया नगरपालिकाको मेयरका प्रत्याशी पनि हुनुहुन्थ्यो, गेहेन्द्र प्रसाद ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
चुनाव हार्नुभयो पछिल्लो स्थानीय चुनाव, त्यसपछि राजनीतिलाई स्थानीय जनतासँग कतिको जोड्नु भएको छ यहाँले?
खास गरी हामीले जोड्न चाहेको त्यहाँको जसरी हामीले आन्दोलनलाई उठान गर्न पर्थ्यो त्यसरी उठाउन सकेका छैनौँ। किनभने बर्दिया जिल्ला आफैमा एउटा कृषिमा उर्वर भएको जिल्ला हो। त्यसमा हामीले मुख्य गरी त्यहाँको बासिन्दाहरूलाई कृषि पेसासँग आबद्ध गराएर हामीले अगाडि लान सक्नु पर्थ्यो। त्यसका निम्ति त्यहाँको स्थानीय सरकारले मात्रै सम्भव भएन। यद्यपि अहिले कृषि पेसाको विषयमा प्रदेश सरकार र केन्द्रीय सरकार अलि सिन्सियर हुन खोजेको, अलि सिरियस हुन खोजेको त देखिन्छ। यहाँसम्म आउँदाखेरि यो बिचमा थुप्रै रूपमा हामीले छलफल गऱ्यौँ, प्रदेश सरकारसँग छलफल गऱ्यौँ, केन्द्र सरकारसँग छलफल गऱ्यौँ, प्रतिनिधिहरूसँग छलफल गऱ्यौँ। कृषि पेसालाई चाहिँ प्रमुख पेसाको रूपमा अगाल्नुपर्छ, उत्पादनलाई बढाउनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले यो देशको अर्थतन्त्रलाई पनि डेभलप गर्न सक्छौँ भन्ने मनसायका साथ हामीले यो विषय उठान गरेको हो। तैपनि हामीले गुलरियामा आफैले केही डेभलप गर्न सकिन्छ भनेर गर्न सकिएको स्थिति रहेन। भले हामी आफै कृषि पेसामा आबद्ध भयौँ, हामीले अरू किसानहरूलाई, युवा व्यवसायीहरूलाई मोटिभेट गर्नका निम्ति हामी आफै कृषि पेसामा पनि गयौँ। हामी आफैले त्यहाँ चाहिँ उत्पादन हुन सक्ने केरा जस्ता फलफुलहरू पनि हामीले आफै उत्पादन गर्न खोज्यौँ। केही जमिनहरू, व्यक्तिका जमिनहरू भाडामा लिएर हामीले आफैले सो गर्नुपर्छ, देखाउनुपर्छ भनेर पनि लाग्यौँ। तर राज्यको तर्फबाट त्यसलाई प्रोटेक्सन गर्ने कुरामा कमी भएको कारण आज जसरी मान्छेहरू उत्साही भएर कृषि पेसामा आउनु पर्थ्यो त्यसरी आइराखेको देखिएको छैन। यद्यपि हामी निरन्तर त्यहाँका मान्छेहरूलाई स्वआर्जनमा, स्वरोजगारीमा, रोजगारसँग जोडिने कुरामा चाहिँ जोड्नका निम्ति हामी प्रेरित नै छौँ।
तपाईँहरूले हुन्छ नि चुनाव जितेर जनताको सेवा एउटा निर्वाचित प्रतिनिधिका रूपमा गर्न त पाउनु भएन, तर पार्टीले जनतासँग जोडिने अभियान त चलाइरहेछ।
चलिरहेको छ। हाम्रो भर्खर मात्रै पनि हामीले विगतमा एउटा यही गएको वर्ष भदौदेखि हामीले 4 महिने अभियान चलाएका थियौँ। पार्टीले त्यो काम सम्पन्न गरेको छ। त्यसमा घनीभूत रूपले हामीले जनताको बिचमा जाने प्रयत्न गऱ्यौँ। त्यो अभियान हामीले सफलतापूर्वक सम्पन्न गरेका थियौँ र पछिल्लो समयमा फेरि अहिले 2 महिने अभियान भनिएको थियो। यो 2 महिने भनेको वैशाख र जेठको समयलाई भनिएको थियो। यो 2 महिने अभियानमा पनि अहिले पार्टीको सबैतिर आफ्नो जनतासँग जोडिनका निम्ति आफ्ना गतिविधिहरू सञ्चालन गरिराखेकी छ।
खास गरी केन्द्रको अधिकार स्थानीय तहमा विकेन्द्रित गरिएको हुनाले स्थानीय तहको सरकारलाई गाउँ गाउँमा सिंहदरबार पनि उपमा दिइयो होइन सर? भलै तपाईँ निर्वाचित जनप्रतिनिधि होइन, तर रियलमा स्थानीय तहले सिंहदरबारको अधिकार कतिको सदुपयोग गरे, दुरुपयोग गरे, तपाईँले त्यसलाई मोनिटर त गर्नुभयो होला।
आजको दिनमा दुर्भाग्य के हो भने जुन कन्सेप्टको आधारमा यो देशमा सङ्घीयता भन्ने व्यवस्था हामीले ल्याउनका निम्ति एउटा खालको कुर्बानी गर्नु पर्यो। तीनवटा सरकार बन्यो नेपालमा, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यसमध्ये पनि स्थानीय सरकार भनेको जो डे बाई डे जनतासँग, पब्लिकसँग जोडिएको सरकारको रूपमा रहन्छ। यो सरकारको भूमिका सबैभन्दा बढी डेलिभरी गर्ने कुरामा, सेवा दिने कुरामा सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने स्थानीय सरकार हो। अरू सरकार कहाँ पुग्न मान्छेलाई सहज छैन, किन प्रदेश सरकारमा आइपुग्न समय लाग्छ, त्यसमा पहुँच चाहिन्छ, केन्द्र सरकारसम्म आइपुग्न पहुँच चाहिन्छ। स्थानीय सरकार त्यसकारण डोर टु डोर हुनका निम्ति नै स्थानीय सरकारको परिकल्पना गरिएको, अधिकारसहित स्थानीय सरकारको परिकल्पना गरिएको। तर आजको दिनमा देशभरि हामीले हेऱ्यौँ भने 753वटै पालिकामा जसरी स्थानीय सरकार चल्न पर्थ्यो, स्थानीय सरकारले त कम्तीमा स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरूको बजारीकरण गर्ने, रोजगारीको सिर्जना गर्ने, आम युवाहरूलाई जोड्न सक्ने हुन पर्थ्यो। यो देशमा 753वटामै हामीले खोज्यौँ भने आज काहीँ पनि देख्दैनौँ। यो दुर्भाग्य बनेको छ।
त्यो किन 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 भएन, किन?
यसको पछाडि दुईवटा कारण हुनसक्छ। एउटा त पब्लिकले निर्वाचनको बेलामा सही उम्मेदवारलाई छनौट गर्न सकेनन्, मतदाताले, खास गरी मतदाताले छनौट गर्ने कुरामा कमी रह्यो, त्यसकारण आज यो हामीले रिजल्ट देखेनौँ। दोस्रो अर्को कहाँ देखिन सक्छ भने सही मान्छेहरूलाई पब्लिकले, मतदाताले सही हो भन्ने लाग्दा लाग्दै पनि निर्वाचित गरेका मान्छेहरू जो चाहिँ भिजनलेस भए, दृष्टिकोणलेस भयो, उनीहरूले रोजगारी सिर्जना गर्ने कुरामा, आफ्नो समाजलाई समुन्नत बनाउने कुरामा, आत्मनिर्भर बनाउने कुरामा राज्यलाई पनि हामीले केही दिनुपर्छ भन्ने कुराबाट उहाँहरू विमुख हुनुहुन्छ। त्यसकारण आज उहाँहरूले यो विषयमा सोच्न सक्नु भएको छैन, नभए सोच्न सकिन्थ्यो। आफ्नो आफ्नो स्थानीय तहमा त्यो भूगोलसँग, त्यो माटोसँग सुहाउँदो उत्पादन के हुन सक्थ्यो, त्यसमा सबै पालिकाहरू सेन्ट्रलाइज हुन सक्थे नि। तर आज हेऱ्यौँ भने हामीले त्यस्तो काहीँ पनि देख्दैनौँ। त्यसकारण यो हामीले चाहिँ सोच्नुपर्छ कि आगामी दिनमा, अबका दिनमा मतदाता सबभन्दा बढी सिरियस हुन आवश्यक छ, किनभने दृष्टिकोण र भिजन भएका मान्छेहरू नै इलेक्टेड हुनुपर्छ। र त्यसपछि स्थानीय तहको प्रमुखले प्लान गर्ने हो, योजना दिने हो, त्यसमा आवश्यक पऱ्यो भने प्रदेश सरकारको सपोर्ट लिने हो, केन्द्रीय सरकारको सपोर्ट लिने हो, तर आफूले नै त्यसको भिजन दृष्टिकोण क्लियर गर्यो भने माथिल्ला सरकारहरू त सहयोग गर्नका निम्ति मलाई लाग्छ धेरै टाढा जाने स्थिति नै बन्दैन। त्यस कारण यो कुरामै ओरिएन्ट हुनुपर्छ जस्तो मलाई लाग्छ।
यसमा मूल कमजोरी माओ दलहरूको होइन, किनभने माओ दलहरूले नै टिकट दिएर स्थानीय तहमा जनप्रतिनिधि चुनिएका छन् नि, होइन सर? चाहे त्यो जुनसुकै दलको होस्। यसमा दलहरूले दीक्षित गर्न सकेनन् जननिर्वाचित जनप्रतिनिधिलाई जो स्थानीय तहमा रहे।
यो तपाईँको व्यक्ति विशेषलाई हामीले दीक्षित गर्ने कुरा, सिकाउने कुरा, स्कुलिङ दिएर सम्भव भइराख्ने कुरा पनि होइन। स्वतःस्फूर्त ज्ञान आफूभित्र आउनुपर्छ। जो नेतृत्व गर्न चाहन्छ, जसले समाजको नेतृत्व गर्न चाहन्छ, ऊ आफैले त्यसबारेमा अध्ययन गर्ने, खोज अनुसन्धान गर्ने, लाग्ने कुरा भयो भने नै उसमा भिजनको तपाईँको चाहिँ प्रस्फुटन हुन्छ। त्यसप्रति चिन्ता नै छैन, चासो नै छैन। कैयौँ मान्छेहरू यो देशमा आज हामीले हेऱ्यौँ भने माओ पार्टीहरूलाई पैसा बुझाएको कारण प्रतिनिधि बनिराखेका होलान्। कैयौँ प्रतिनिधिहरू आफ्नो पेसा व्यवसायलाई चाहिँ फस्टाउनका निम्ति आज त्यो ठाउँमा पुगिराखेका होलान्। यो सबै कुराहरू माओ पार्टीले पनि केलाउन सकेन। त्यसकारण अहिलेको निर्वाचनकै विषयमा यो जुन प्रणाली छ, यो प्रणालीकै बारेमा हामीले सोच्नुपर्ने अवस्थामा हामी पुगिसकेका छौँ।
भनेको स्थानीय तह जसरी काठमाडौँ, धरान, धनगढीमा स्वतन्त्र जनप्रतिनिधि निर्वाचित भए त्यस्तै स्वतन्त्रमा जानुपर्छ भन्ने हो तपाईँको मत?
म त पहिलेदेखि नै यसप्रति बहस चलाइराखेको छु कि आजको दिनमा नीति निर्माण तहमा, पोलिसी निर्माण तहमा दलीय व्यवस्था, माथिल्लो प्रदेश सरकार र केन्द्र सरकारमा चाहिँ दलले प्रतिनिधित्व गर्छ, किन त्यहाँ हामीलाई ऐन नियम कानुनहरू चाहिन्छ, विभिन्न नीति निर्माणहरू गर्नुपर्ने हुन्छ, त्यसकारण त्यहाँ दलको आवश्यकता हुन्छ, त्यो भिजन र दृष्टिकोण अनुसार चलाउन सक्छ। स्थानीय सरकार एकदम स्वायत्त छ। स्थानीय सरकार स्वायत्त भएको हुनाले त्यहाँ दलको भिजनले मात्रै होइन, व्यक्तिगत भिजनले पनि त्यो आफ्नो सम्बन्धित पालिका वा नगरपालिकालाई चाहिँ तपाईँको डेभलप गर्न सम्भव छ। त्यसकारण यो कुरा त्यहाँसम्म दलको कारणले यो मुलुकलाई बनाउनु छ भने सङ्घीय सरकार मार्फत र प्रदेश सरकार मार्फत गर्दा काफी हुन्छ। स्थानीय सरकारसम्म जाँदा त त्यो झन् बेस्ट नै हुन्थ्यो। तर आजको दिनमा हामीले हेऱ्यौँ भने केन्द्रदेखि स्थानीय तहसम्म जान सक्ने खालको दलभित्रकै संरचना देखिँदैन। हेरौँ न, आज देशभरिका दलहरूमा हामीले हेऱ्यौँ भने माओ पार्टीको केन्द्रबाट प्रदेशमा हेऱ्यौँ भने, प्रदेशबाट स्थानीय तहमा हेऱ्यौँ भने तारतम्यता नै छैन, तालमेल नै छैन। त्यसकारण स्थानीय तहलाई हामीले चाहिँ स्वायत्तताको रूपमा छोड्नुपर्छ। भर्सक मेरो मत, यो मेरो निजी विचार हो, मेरो व्यक्तिगत विचार हो, पार्टीभित्रको बहसको विषय होइन। स्थानीय तहको निर्वाचनमा पार्टीको फ्ल्याग लिएर, झन्डा लिएर जाने कुराको अन्त्य गर्नुपर्छ र त्यहाँ चाहिँ योग्यता, क्षमता, सिप भएका मान्छेहरू चाहिँ उम्मेदवार बन्न सक्ने जो परिस्थिति छ त्यसलाई हामीले बाटो खुल्ला गरिदिनुपर्छ, त्यसतर्फ नै उन्मुख हुनुपर्छ। यसका निम्ति छलफल र बहस आवश्यक छ आजको दिनमा भन्ने मलाई लाग्छ।
तपाईँ गुलोरियाको हुन नसकेको मेयर जो स्वतन्त्र मेयरका रूपमा निर्वाचित भए तिनीहरूको भूमिकालाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ तुलनात्मक रूपमा?
अहिले हामीले हेऱ्यौँ भने स्थानीय तहका स्वतन्त्र उम्मेदवारहरू जहाँ जित्नुभएको छ त्यहाँ राजनीतिक दलको कुनै दबाब छैन, उहाँहरू स्वतन्त्र ढङ्गले काम गर्न सक्नुहुन्छ, कार्यपालिकामा आफ्ना विषयवस्तुहरू लान सक्नुहुन्छ। यदि दलहरूबाट प्रतिनिधित्व हुन्थ्यो भने उहाँहरू कुनै न कुनै रूपमा त्यहाँको कार्यपालिका सदस्यहरूसँग जोडिने र अल्झनमा पर्ने स्थिति बन्थ्यो। तर आज स्थानीय तह हामीले हेऱ्यौँ भने अल्झनमा पर्ने स्थिति छैन। अहिले हेरौँ न, स्थानीय तहले कैयौँ कुराहरू चाहिँ अराजकतातिर गएको पनि देखिन्छ। यताबाट पनि हामीले एउटा कोणबाट हेर्न सक्छौँ, राज्यसँग टकराव लिने, अनावश्यक कुरामा चाहिँ टकराव गर्न खोज्ने, त्यो पनि
जस्तै काठमाडौँको मेयरको कुरा,
देखिन्छ, हामीले त्यो पनि देखिराखेका छौँ। संविधानले लगाव यदि लगाएन भने त्यहाँ पनि समस्या देख्न सकिन्छ, तर व्यक्तिको सबै ठाउँमा त्यसरी नै निस्किन्छ भन्ने छैन। त्यसकारण के हो भने स्थानीय तहको सरकारका प्रमुखहरू स्वायत्त बन्नुपर्छ। उनीहरू चाहिँ भिजनली आफूलाई लागेको कुरा र प्लानलाई सहज ढङ्गले जनताको बिचमा लिएर जान सक्ने खालको व्यवस्था हामीले बनाइदिनुपर्छ। त्यसो भयो भने मात्रै त्यहाँको मान्छेका विभिन्न क्षमता हुन सक्छन्, आर्थिक रूपमा हुन सक्छन्, सांस्कृतिक रूपमा हुन सक्छन्, सामाजिक रूपमा हुन सक्छन्, ती सबै क्षमताहरू खेल्न पाउँछन्, फक्रिन पाउँछन् र एउटा खालको समाजमा नयाँ सिम्टम देखा पर्छ। त्यो गर्नका निम्ति हामी अब बहस छलफल गर्नुपर्छ।
मानिसहरू तीन तहको सरकारमध्ये प्रदेश सरकार, प्रदेश संसद यो चाहिँ राज्यलाई भार भयो, नेताहरूलाई जागिर खुवाउने अखडा भयो, यो खारेज हुनुपर्छ भन्छन् नि सर, तपाईँलाई कस्तो लाग्छ? तपाईँ त
यो खारेजको कुरा अलिकति बहसको विषय बन्ला, तर आजको दिनमा पब्लिकलाई के लागेको छ भने भर्खर मात्रै बजेट भाषण भएको छ। नेपाल सरकारले करिब तपाईँको 12 खर्बभन्दा बढी राजस्व जनताबाट कर उठाएर यो देश चलाउँछु भनेर ल्याएको बजेट हो नि, 12 खर्बभन्दा बढी अलमोस्ट। तपाईँ त्यसमा हामीले हेऱ्यौँ भने जनताको सबैभन्दा बढी लगानी देखियो नि। अरू त वैदेशिक ऋण र आन्तरिक ऋणको आधारमा त्यहाँबाट लिएर चलाउँला भनेर सरकारले सोचिराखेको छ। अलमोस्ट यो मुलुक चलाउनका निम्ति कसले चलाइदिरहेको छ भन्दा पब्लिकले। त्यसो भने पब्लिकले सोच्न पाउनुपर्छ, पब्लिकले सोध्न पाउनुपर्छ कि कतै हामीले उठाएको करको दुरुपयोग भइराखेको छ कि, हामीले तिरिराखेको करको कतै दुरुपयोग भइराखेको छ भनेर पब्लिकले सोच्ने कुरा त त्यो राइट्सको कुरा एकदम जायज कुरा छ। अहिले हामीले हेऱ्यौँ भने प्रदेशको मैले भर्खर मात्रै पनि एउटा एनालाइसिस डाटा गरेको थिएँ, त प्रदेशको मात्रै माननीयहरूको हिसाब गऱ्यौँ भने हामीले 550 छ देशभरिमा, प्रत्येकले एक एकजना पिए राख्नुहुन्छ, त्यसको 2 गुणा बढ्छ, 1100 मान्छेको चाहिँ पालन पोषण राज्यले अहिले गरिराख्नु परेको छ। संरचनाको कुरा गर्नुभयो भने त्यही ढङ्गले चाहिँ त्यसको सबै प्रकारको संरचनाहरू फेरि थप डेभलप गर्नु पर्यो। स्थानीय तहदेखि जिल्ला समन्वय जो बिचमा एउटा छ त्यो झन् कामै नलाग्ने संरचना बनिराखेको छ अहिले। यी सबै तहका तल्लो लेभलका तहको जनप्रतिनिधिहरूको यो आजको दिनमा जनप्रतिनिधिहरूको मात्रै तिनीहरूको निम्ति मात्रै खर्च गर्ने रकम भनेको झन्डै 40 अर्बभन्दा बढी छ वार्षिक। यो निकै ठुलो अमाउन्ट हो। हामीले रोजगारी, उद्योग, कल कारखाना स्थापना गर्न सक्ने यस्ता थुप्रै कैयौँ चिजहरू यहाँभित्र हुन सक्थ्यो, तर त्यसपट्टि हामी गएनौँ। त्यसकारण रिजल्ट के हो भने आज मान्छेलाई के भएको छ भने प्रदेश सरकारले जसरी जनतालाई डेलिभरी गर्नु पर्थ्यो, जे सेवा सुविधा दिनु पर्थ्यो, जे उत्पादन त्यहाँबाट गर्नु पर्थ्यो, त्यो गर्न नसकेको एक कार्यकालको कारणले मान्छेमा नैराश्यता भएको छ।
भनेपछि जनताले
यद्यपि हामी अहिले ट्रान्जिसनल सङ्क्रमणकालीन अवस्थामा छौँ, किन भर्खर मात्रै हामीले 72 सालमा संविधान जारी गऱ्यौँ, पहिलोपटक 74मा हामीले निर्वाचनको पहिलो अभ्यास गरेका छौँ प्रदेश सरकारको, र अहिले दोस्रो कार्यकालको लागि हामी अगाडि बढिराखेका छौँ। यहाँसम्म आइपुग्दाखेरि दलहरूको बिचमा झन् धेरै विभाजन, धेरैभन्दा धेरै दलको प्रतिनिधित्व प्रदेश सरकारमा हुने, एक सांसद पनि निर्णायक बन्ने अवस्था, दुई सांसद पनि निर्णायक बन्ने अवस्था जो प्रदेश सरकारमा देखा पर्यो, यसप्रति पब्लिकहरू आजित बनेको हो। अहिलेको यो निर्वाचन प्रणालीले यो गरेको छ, संरचना भन्दा पनि निर्वाचन प्रणालीको कारणले यो भएको छ। त्यसकारण यो निर्वाचन प्रणालीलाई सुधार्ने कुरामा अब हामी छलफल बहस गर्न अविलम्ब हामी ढिलो गर्न हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रीय सरकारमा पनि प्रत्यक्ष निर्वाचित, प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, जसरी स्थानीय तहमा प्रत्यक्ष निर्वाचित पालिका प्रमुख बनिराखेको अवस्था छ नि, 5 वर्षसम्म ढुक्कसँग काम गर्न पाउने अवस्था छ नि, त्यसरी नै हामी जानुपर्ने अवस्था अब छलफल हुन थालेको छ। त्यसकारण पब्लिकमा आएको कुरा यो जुन प्रकारको गणितीय हिसाबले छिनछिनमा सरकार बन्ने र ढल्ने प्रक्रिया जो सुरु भएको छ, यसबाट पब्लिक आजित भएको हुनाले त्यसप्रति गएको हो। अहिले हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, तर अब हामी सुधार्नका निम्ति संविधान संशोधन गर्ने लाइनतिर हामी जानुपर्छ।
मूलत नागरिकहरूको गुनासो केन्द्रमा सरकार दायाँ बायाँ लाग्ने बित्तिकै प्रदेश सरकारमा पनि उथलपुथल भइहाल्ने, यो त यसले त सङ्घीयताको मर्मलाई नै प्रश्न तेर्स्यायो नि।
यो गम्भीर हो, यो गम्भीर हो। केन्द्रीय सरकारसँग प्रदेश सरकारको साइनो सम्बन्ध नहुनुपर्ने हो। प्र्याक्टिस त्यसरी नै गरिन्छ, गर्नुपर्ने हो। अन्तर्राष्ट्रिय प्र्याक्टिसको पनि यही नै हो।
हो,
तर हाम्रो नेपालको सन्दर्भमा दल हाबी भयो, दलको निर्णय हाबी हुने भयो, त्यसकारण केन्द्रीय सरकार तलमाथि हुँदा प्रदेश सरकार पनि तलमाथि गर्ने जुन परम्परा बसाल्न थालिएको छ नि, यो दुर्भाग्य, मुलुकका निम्ति दुर्भाग्य हो। यो मुलुकमा अहिले जनताको लागि, यो मुलुकको समृद्धिको लागि सिन्सियरनेस राजनीतिक दलहरूभित्र देखिएको छैन, यो दुर्भाग्य हो, यो बन्नुपर्छ। हैन, यो देशका जति पनि यो देशको नेतृत्व गर्छु भन्ने राजनीतिक दलहरू प्रतिनिधि सभामा अहिले भइराखेका एक्जिस्टिङ राजनीतिक दलहरू एक ठाउँमा आएर छलफल गर्नुपर्छ। यो छिनछिनमा सरकार बन्ने र ढाल्ने प्रक्रियाको अन्त्य गर्नुपर्छ। संविधानमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव लिने भनेर व्यवस्था गरियो, कम्तीमा पहिलेको भन्दा 2 वर्षमा एउटा सरकार टिकोस् भन्ने अवधारणाका हिसाबले यो ल्याइएको थियो। तर लुपोल के गरियो भन्दा त्यहाँ तपाईँको एउटा कुनै दलले, एउटा कुनै व्यक्तिले चाहिँ समर्थन फिर्ता लिइदिएपछि फेरि विश्वासको मत लिनुपर्ने, सरकारले चाहिँ पटक पटक परीक्षण गरिराख्नुपर्ने जुन देखा पर्यो अहिले, यसबाट अझ आजित भएको छ। त्यसकारण हामी यो देशको निर्वाचन प्रणाली बदल्नेतिरै जानुपर्छ।
यो सबै परिवर्तनको अगुवा नेतृत्वदायी दल त फेरि यहाँहरूकै माओपार्टी माओवादी केन्द्र हो, उसैले व्यवस्थित गर्न सकिन्छ भनेर बुझे जनताले, त्यही हो।
होइन, यो पार्टीसँग मात्रै जोडिएको हुँदैन। विश्वको इतिहासमा हामीले हेऱ्यौँ भने समाजको गति, समाजको विकास विभिन्न चरणमा आफ्नो विज्ञानको नियमसँग ढङ्गले चलिराखेको हुन्छ। आज हामीले हेरौँ न, यो देशमा राणा शासनको अन्त्य गर्दाखेरि 7 सालको वरिपरिपछि कङ्ग्रेसले नेतृत्व गर्न पाएको थियो। कङ्ग्रेसकै पनि त धेरै लामो टिक्न पाएन, 17 सालमा अर्को व्यवस्था आइपुग्यो, जसलाई हामीले पञ्चायतको संज्ञा दिन्छौँ। त्यो पनि धेरै लामो जाने अवस्था थिएन, जनताको बिचबिचमा जनता अवेरनेस हुँदै गएपछि 46 सालमा फेरि बहुदलतर्फ जानुपर्ने भयो। त्यसले पनि पुगिराखेको थिएन, किन गणतन्त्रमा जानै पर्ने थियो, यो देशलाई समाजवाद उन्मुख राज्य व्यवस्थामा पुर्याउनै पर्ने थियो, त्यसकारण त्यहाँ पब्लिक रोकिएन। फेरि एउटा खालको वर्ग सङ्घर्ष सुरुवात भयो, जसले त्यति बेला माओवादीले त्यसको नेतृत्व गरेर यहाँसम्म ल्याउनु पर्यो। यो व्यवस्थामा आउनका निम्ति त हजारौँ मान्छेहरूको बलिदानबाट यो व्यवस्था आइपुगेको छ। त्यसकारण यो व्यवस्था यहाँसम्म आइपुग्यो। अब यसको अर्थ के होइन भने योभन्दा अगाडि जानै नसक्ने रिजिड भएर बस्ने होइन। यो व्यवस्थाका गुण अवगुण, राम्रो र नराम्रो पक्षको बारेमा छलफल गर्नुपर्छ। संविधान संशोधन मार्फत अहिले हामीले 47 सालको संविधान हेऱ्यौँ भने त अपरिवर्तनीय धाराहरू थियो, तर 72 सालको संविधान हामीले हेऱ्यौँ भने कुनै पनि धारा अपरिवर्तनीय भनेर लेखिएको छैन। यसको अर्थ के हो भने मुलुक बनाउनका निम्ति यो गणतन्त्रात्मक व्यवस्था यस्तो व्यवस्था हो, मुलुक बनाउनका निम्ति जनताले चाह्यो भने संविधान जतिखेर पनि संशोधन हुनसक्छ, चेन्ज हुन्छ, त्यो चेन्ज गर्नुपर्छ, आवश्यकताले गर्ने। सबै कुरा पहिले परीक्षण गरेर कहीँ पनि समाजहरू हुर्किएका हुँदैनन्, बन्दै जाने हो। जहाँ लुपोल हुन्छ, जहाँ कमजोरी हुन्छ, त्यो ठाउँमा फेरि पब्लिकले अभ्यास गर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदाखेरि कमजोरी देखा पर्न थाल्छ, त्यसपछि फेरि त्यसलाई संशोधन गरेर जानुपर्छ। त्यस कारण आजको दिनमा के हो भने यो उच्चतम व्यवस्था, गणतन्त्रात्मक यो व्यवस्था, सङ्घीयतासहितको गणतन्त्रात्मक यो व्यवस्था, यो भित्रको नराम्रा पक्ष के देखा पर्यो भन्दा मुख्य गरी निर्वाचन प्रणाली देखियो। यसले यो देशको करप्सन बढाएको छ, भ्रष्टाचार बढाएको छ। यसले निर्वाचनमा तपाईँको करोडौँ रुपियाँ खर्च गरेर निर्वाचन जसरी पनि जित्नुपर्ने, निर्वाचन जितिसकेपछि आफ्ना अनुकूलका मान्छेहरूलाई चाहिँ सत्तामा र सरकारमा पुर्याउनु पर्ने र त्यहाँबाट फेरि अपारदर्शी ढङ्गले जसरी करप्सन गर्ने यो रोल क्रम, यो चक्र चलिरहेको छ, यो तोड्नका निम्ति पनि अहिलेको निर्वाचन प्रणालीलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ।
तर जुन राजनीतिक समीकरण छ राष्ट्रमा, जुन दलहरू सत्तामा या विपक्षमा अग्रमोर्चामा छन्, तिनीहरूको एक आपसको अभ्यास हेर्दा त अहिले संविधान संशोधनका लागि दलहरू तयार भएको अवस्था त देखिन्न। फेरि
मुलुकले खोज्यो नि, यो मुलुकप्रति, यो मुलुकमा बसोबास गर्ने जनताप्रति यदि राजनीतिक दलहरू सिन्सियर छन् भने, यदि जवाफदेही हो भने जनताप्रति, दलहरू त जनताप्रति उत्तरदायी हुनुपर्ने होला नि, मुलुकप्रति उत्तरदायी हुनुपर्ने होला नि। त्यसो भने यो मुलुकलाई के गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने कुरामा त राजनीतिक दल त एक ठाउँमा आउनु पर्यो। शान्ति, अमन चैन, समृद्धि, उत्पादन, रोजगारी जोड्ने कुरामा त सबै एक ठाउँमा आउनु पर्यो नि। आज हामीले हेऱ्यौँ भने गभर्मेन्टमा बस्ने दलका प्रतिनिधिहरू भनौँ वा प्रतिपक्षमा बस्ने दलका प्रतिनिधिहरू भनौँ, सबैको दिमाग कतिखेर सरकार बनाउने, कतिखेर ढाल्ने, कतिखेर आफू जाने, कतिखेर अरूलाई बाहिर पठाउने बाहेक यो देशमा उत्पादन कसरी गर्न सकिन्छ, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, विदेश पलायन भइराखेका युवाहरूलाई कसरी रोक्न सकिन्छ भनेर चाहे नयाँ भनिएका दलका कुरा गरौँ, चाहे पुराना भनिएका दलका कुरा गरौँ, संसदभित्र यो विषयमा प्रवेश गरेको छ छैन।
जनताले देखेका छैनन्।
पुरातन तरिकाले सरकार निर्माण गर्ने, ढलाउने, सरकारमा जाने कि नजाने कि, आफूले सत्ताको उपयोग गर्ने कि नगर्ने कि, आफ्ना मान्छेलाई केही क्षणिक पदको लाभ दिलाउने कि नदिलाउनेमा मात्रै केन्द्रित छ। त्यसकारण गम्भीरतापूर्वक सोच्न जरुरी छ। नभएदेखि पब्लिक सधैँभरि राजनीतिक दलको पछाडि लागिरहन्छ भन्ने छैन, पब्लिक मोडिन सक्छ।
माओपार्टीहरूलाई गेहेन्द्र प्रसाद ढकाल जस्ता युवा हस्तीहरूले दबाब दिन नसकेर नि होला है।
हामी त कोसिस गरिराखेका छौँ, पार्टीभित्र राम्रै बहस छलफल चलाइरहेका छौँ, यो विषयमा छलफल चल्छ। पहिलो कुरा त पार्टीले आफूले आफूलाई रूपान्तरण गर्ने हो, त्यसपछि समाजलाई नेतृत्व गर्छु भनेर आफूले आफूलाई परीक्षण गर्ने हो, सक्षम बन्ने हो। त्यहाँ त्यसका निम्ति अहिले हामीभित्र के अपुगता छ, पार्टीभित्र अपुगता भइराखेको छ, निरन्तर रूपमा हाम्रो छलफल बहस संवाद जारी छ। हामी विशेष महाधिवेशनसम्म यो पार्टीलाई पुर्याएर पार्टीलाई रूपान्तरण गरेर जनताको पक्षमा काम गर्न सक्ने पार्टी बनाएर लिएर जान्छौँ।
यहाँले निर्वाचन प्रणाली अहिलेको तमाम राजनीतिक विकृतिको मुहान हो, जड हो भन्नुभयो। निर्वाचन प्रणाली परिवर्तन गर्नलाई संविधान संशोधन गर्नुपर्छ। यो संविधान जनताको संविधान होइन भनेर त तपाईँहरूकै माओवादीको अर्को फरक फरक केही धाराहरूले भनिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका यो व्यवस्थालाई अस्वीकार गर्ने शक्ति पनि यो संविधानको स्वीकार्यता मानिरहेका छैनन्। अनि तपाईँहरूले आफूले ल्याएको संविधानको व्यवस्था पनि जनताले मानिरहेका छन्। यो बिचमा यो सङ्क्रमणले त तपाईँहरूलाई फेरि अर्को पुरानो बाटोतिर धकेल्न सक्छ नि गणतन्त्रवादीहरूलाई, यो संविधानवादीहरूलाई।
हामीले त्यसरी नबुझौँ। यो अहिलेको संविधानमा भएका केही कुराहरूको अन्तर्वस्तुको बारेमा बहस छलफल चल्न जरुरी छ, आवश्यक छ, त्यो चलेको हो। यो संविधानलाई नमान्ने शक्ति प्रतिनिधि सभाभित्र छैन। प्रतिनिधि सभाभित्र भएका सबै दलले यसलाई मानेर यो संविधानलाई, यो व्यवस्थालाई मान्छु भनेर आएको हो। हामीले देख्यौँ नि, नयाँ भनिएका दलहरूले प्रदेशको खारेजीको कुरा गर्नुहुन्थ्यो, तर आज यही व्यवस्थाभित्र रहेर यही सरकारलाई चाहिँ उहाँहरूले आत्मसात गरेर आफै सहभागी भएर जानुपर्ने अवस्था छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्गित गर्नुभयो हजुरले।
राप्रपाको कुरा गऱ्यौँ भने पनि हामीले यो गणतन्त्र मान्दैनौँ भने पनि यही गणतन्त्रात्मक व्यवस्थाभित्र सरकारमा पटक पटक सहभागी भनेर आउने जाने गरिराखेका छन्। त्यसकारण यहाँभन्दा बाहिर अहिले यो व्यवस्थाभन्दा बाहिर कोही छैन। अर्कोतर्फ तपाईँले इङ्गित गर्न खोज्नु भएको होला, माओवादी पार्टीको बाट अलग भएका केही धाराहरूसँगको सम्बन्ध जो तपाईँले यो संविधानको खिलाफमा छन् कि भन्ने लागेको छ तपाईँलाई। अब यो संविधान 100% संविधान मानिराख्ने, 100% समाजमा सकारात्मक हुन्छ भन्ने छैन।
मोहन वैद्यदेखि नेत्र विक्रम चन्द विप्लवहरूले त मानेनन् नि त।
बहस छलफल चलिराखेकै छ। अहिलेसम्मको प्राप्त उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्ने, यसलाई टेकेर अगाडि जानका निम्ति त छलफल विभिन्न तरिकाले चलिराखेको छ। सबभन्दा बढी तपाईँले त देख्नु नै भएको छ नि, सरकारको नेतृत्व गरिरहेको हाम्रो पार्टीले समाजवादी मोर्चा निर्माण गर्दाखेरि विप्लव लगायतको पङ्क्तिलाई त साथमै लिएर जान खोजिरहेको छ नि। अहिले त विप्लवजीहरूले त घोषणै गरिसक्नुभयो नि, 84को निर्वाचनलाई उपयोग गर्ने, यो व्यवस्थाको उपयोग गरेर हामीले चाहिँ थप समाजलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने कुरामा त उहाँहरू एकदम क्लियरली आइसक्नुभयो। त्यसो हुँदाखेरि बाहिर कोही बस्न सक्छ, सानो शक्ति रहन पनि सक्छ, सबैले मान्छ भन्ने पनि छैन, होइन? त्यसकारण के हो भने अहिले यो व्यवस्थाको खिलाफमा जाने अवस्था छैन। यो व्यवस्थालाई राम्रो कसरी गराउन सकिन्छ भन्ने कुरामा चाहिँ छलफल चल्नुपर्छ।
तपाईँहरूले यो छलफल, यो बहस जारी गरिरहँदा जनताको मत चाहिँ बरु यो व्यवस्थाले जनताको जीवन दैनिकीमा परिवर्तन ल्याएन, पुरानो व्यवस्था ठिक थियो भन्नेतिर पनि त ढल्किँदै गएको भनिन्छ नि त।
एकाध मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ, तर म के भन्छु भने विश्वको यस्तो कुनै मुलुक छैन, विश्वको इतिहास हामीले पल्टाएर हेऱ्यौँ भने जसले समाजमा अगाडि बढिराखेको हुन्छ, समाज विज्ञानको एउटा नियमअनुसार जुन स्थितिमा समाज अगाडि बढिराखेको हुन्छ त्यसको ब्याक कहिले पनि हुँदैन। हामीले विगतको संरचनालाई सामन्ती व्यवस्थाको रूपमा इङ्गित गरेका थियौँ, त्यो हामीले उन्मूलन गरिसक्यौँ। समाजमा दास युगबाट सामन्ती युग हुँदै पुँजीवादी युगमा भइसकेपछि त तपाईँको समाजवाद उन्मुख समाजवादतिरै जाने कुरा हुन्छ नि त, पछाडि फर्किने कुरा हुँदैन नि।
समाजवाद चाहिँ संविधानको दस्तावेजमा सीमित भयो, व्यवस्था चाहिँ राजतन्त्रको ठाउँमा दलतन्त्र आयो, नेतातन्त्र आयो भने के सर?
हो, आजकै दिनमा पुँजीवादी व्यवस्था मौलाएको हुनुपर्थ्यो यो मुलुकमा। दुर्भाग्य के भयो भन्दाखेरि नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीहरूले नै, लेफ्टिस्ट भनिनेहरूले नै पुँजीवादी क्रान्ति गर्नुपर्ने जो अवस्था आइलाग्यो, यो चाहिँ डेमोक्रेट्सहरूले गर्नुपर्थ्यो, यो दक्षिणपन्थीहरूले यो क्रान्ति गर्नुपर्थ्यो। त्यसो हुँदाखेरि वामपन्थीहरू भनिने, कम्युनिस्टहरू भन्नेले समाजवादका निम्ति क्रान्ति गर्ने कुरा चाहिँ सहज र सरल हुन्थ्यो। यहाँ त पुँजीवादी क्रान्ति पनि कम्युनिस्टहरूको नेतृत्वमा भइराखेको छ अहिले, देखियो, त्यही नै देखियो। तर यो व्यवस्था जसरी जान पर्थ्यो चलेन। यहाँभित्र राज्य संयन्त्र चेन्ज गर्न सकिएन। अहिलेको व्यवस्था भनेको यो संसदीय व्यवस्था दलाल संसदीय व्यवस्था नै हो।
त्यसको नायकत्व त यहाँकै पार्टीले गरिरहेछ, सरकारमा रहे।
सरकारको नेतृत्व हामीले गऱ्यौँ, तर यो राज्य फरक चिज हो, सरकार फरक चिज हो। राज्यभित्र एउटा सरकार एउटा अङ्ग मात्रै हो। राज्यभित्रको एउटा कार्यपालिका एउटा संस्था हो, कार्यपालिकाको नेतृत्व हाम्रो सरकारले गरेको छ। यहाँभित्र न्यायपालिका छ, यहाँभित्र व्यवस्थापिका छ, यहाँभित्र राज्यका थुप्रै संयन्त्रहरू छन्, ब्युरोक्रेट्स भन्नुहोस्, सेना, पुलिस आदि इत्यादि। राज्यभित्र थुप्रै चिज छ, यो वित्तीय क्षेत्र छुट्टै छ। यो सबै चिजको चाहिँ समप तपाईँको गभर्न कसले गर्ने हो भने बलियो सरकारले गर्न सक्थ्यो। आजको दिनमा सरकार पनि बलियो भएको अवस्था छैन। निर्वाचन प्रणालीले, अहिलेको संसदीय व्यवस्थाले, अहिलेको अङ्कगणितले त्यो पनि बल पुग्न दिइराखेको छैन। त्यसकारण के हो भने राज्यका संयन्त्रहरू एकातिर, केही गर्छु भन्ने हुटुहुटी राख्ने मान्छेहरूले नेतृत्व गर्दैमा पनि यहाँ कायापलट गर्ने अवस्था बनिराखेको छैन।
तपाईँकै कुरा पत्याउने हो भने पनि 52देखि 62सम्म जुन रक्तिम जनक्रान्ति भयो, जति मानिसले शहादत प्राप्त गरे, मारे अथवा मारिए, तिनको बलिदानको औचित्य त देखिएन नि त, स्थापित भएन नि त।
होइन, स्थापित भएको छ। यो त तपाईँ हामीले कसरी स्थापित भएको छ भनौँ भने 65 सालदेखि यताको मात्र एनालाइसिस गरौँ न। यो देशमा झन्डै झन्डै तपाईँको 63को बजेट भनेको 99 अर्ब, 1 खर्ब चान्चुन पनि थिएन। त्यसमा झन्डै झन्डै 60 अर्बको मात्रै राजस्वको त्यति बेला चाहिँ राजस्वको दायरा थियो। आज हेर्नुहोस् त यो मुलुक राजस्वको हिसाबले चाहिँ 12 खर्बमा पुग्ने, मुलुकको बजेटको हिसाबले चाहिँ हामी कहाँ पुग्यौँ भन्दाखेरि 18 खर्ब 60 अर्बसम्म पुग्ने स्थिति बन्यो भने दायरा बिस्तारै बढिराखेको छ। ऊर्जा क्षेत्रमा हेऱ्यौँ भने हाम्रो 500-700 मेगावाट मात्रै भइराखेको ऊर्जा आज 3000 भन्दा बढी मेगावाट चाहिँ ऊर्जाको हामीले उत्पादन गरिसकेका छौँ, विदेशमा निर्यात गर्ने अवस्थामा हामी पुर्याइसकेका छौँ। यो सामाजिक संरचनामा हेऱ्यौँ भने तपाईँको योभन्दा अगाडि 12%, 65 सालभन्दा अगाडि 12% मात्रै निजामतीमा भएका महिलाहरूको सङ्ख्या आजको दिनमा आयो भने 28% भन्दा बढी सहभागिता भइसकेको छ। संसदभित्र व्यवस्थापिकाभित्र हामीले हेऱ्यौँ भने 33% महिलाको सहभागिता सुनिश्चित गरिसक्यौँ आजको यो व्यवस्थामा हामीले गऱ्यौँ। तपाईँ 54 सालको स्थानीय निर्वाचनलाई हेरौँ, 49 सालको स्थानीय निर्वाचनलाई हेऱ्यौँ भने अब तपाईँ हामीले यहाँ दुईवटा निर्वाचन गरिसक्यौँ, महिलाको सुनिश्चिततालाई हामीले कहाँ पुर्याएको छ भने 41% भन्दा बढी महिलाहरूको उपस्थिति सरकारमा बनेको छ। त्यसकारण राज्यका धेरै संयन्त्रहरूमा आज पछाडि पारिएका, विभेदमा पारिएका, पिछडिएका मान्छेहरूको चाहिँ सहभागिता बनेको छ। यो बन्नै पर्थ्यो, यो बन्नु पर्थ्यो, समाज बन्नका निम्ति यो बन्नु पर्थ्यो। त्यसकारण गणतन्त्रात्मक व्यवस्थामा आइपुग्दा त समानुपातिक समावेशी सिद्धान्तको आधारमा
यसले दलसँग आबद्ध मानिसहरूलाई अवसर दियो होला, मैले त्यसमा इन्कार गरिनँ, तर अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने युवाहरूको दृश्य हेर्दा, देश छोड्न हुटहुटी लागेका युवा पङ्क्तिलाई हेर्दा तपाईँलाई आफ्ना उपलब्धिहरू सार्थक लाग्छ?
हामीले चाहे जति भएन, हामीले दैनिक जसो 1700 युवाहरू अहिले एयरपोर्टबाट विदेश जाने जुन डाटा छ त्यो हुललाई, त्यो समूहलाई रोक्ने गरी हामीले काम गर्न सकेनौँ, यो कुरा हामीले मान्छौँ, स्वीकार्छौँ। तर आजसम्म उपलब्धि नै भएन त्यस्तो होइन। गणतन्त्र घोषणा भइसकेपछि निकै क्षेत्रहरूमा निकै ठुलो उपलब्धिहरूको डाटा जो म अघि नै भनिसकेँ, थुप्रै परिवर्तनहरू भएको छ, संस्थागत भएको छ। यो मुलुक बनाउनका निम्ति पिछडिएका, पछाडि पारिएका, हेपिएका, दबिएका मान्छेहरूको संलग्नता भइसकेपछि राज्यको एउटा आकार बन्यो। अब यो आकारमा अझ धेरै परिचालन गरेर समृद्धि हासिल गर्ने, त्यो भने मुख्य कुरा त आर्थिक रूपमा हो। हामीले चाहिँ प्रति व्यक्ति आय $400 थियो गणतन्त्र घोषणा हुनुभन्दा अगाडि, आजको दिनमा हामीले हेऱ्यौँ भने त 1400 पुगिसकेको छ नि। हुँदैन भएको त होइन नि, प्रति व्यक्ति आय पनि त बढेको छ। गरिबीको हामीले डाटा हेऱ्यौँ भने 20% गरिबीबाट 30% गरिबी थियो, आज घटेर 20%मा झरिसकेको छ। भनेको मान्छेको जीवनस्तर पनि बदलिएकै छ, बदलिएको छ। तर के भयो, मान्छेको आजको दुनियाँमा महँगी आदि इत्यादि शिक्षा स्वास्थ्य जस्ता चिजलाई जसरी हामीले किन्नुपर्छ, यो आवश्यकताले यहाँको आम्दानीले पुगिराखेको छैन। त्यसकारण मान्छेहरूलाई हुटीहुटी भएको छ। यो कुरालाई रोक्न सकेनौँ, राज्य त्यसप्रति ओरिएन्ट हुन सकेन। संविधान जारी गर्नुपर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने, यो ट्रान्जिसनल पिरियडमै राज्य लागिरहेको थियो, संयन्त्र लागिरहेको थियो, सरकार लागिरहेको थियो।
दुईवटा आम चुनाव भइसक्यो सर, दुई पटक स्थानीय तह निर्वाचित भइसक्यो।
दुई ठिक छ, दुईवटा भएको छ।
यो सङ्क्रमणकालीन भनेर कतिन्जेल यसलाई ढाकछोप गर्ने के?
त्यसकारण हामी होइन व्यवस्था चाहिँ तपाईँको के हो भने यो परिस्थिति नै त्यस्तै बनेको छ। नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने त झन्डै 10-15 वर्षको बिचमा उथुलपुथुल भएकै छ, इतिहासले नै त्यो देखाउँछ। 7 सालदेखि यहाँसम्म हामी आयौँ भने प्रत्येक 10 वर्षमा नयाँ नयाँ उथुलपुथुल हुन्छ। त्यसकारण अब हामीले के हो भने सोच्ने, 72 सालमा संविधान जारी भएर यहाँ आइपुगेका छौँ, आज हामी 9 वर्षमा टेक्दैछौँ। फेरि कतै संविधानमा देखिएका कमजोरीहरूको बारेमा समीक्षा गर्न त जनता पब्लिक त लागिसकेको छ नि, खोज्छ नि, चेन्ज खोज्छ, तर ब्याक भएर खोज्दैन। अब हामी गणतन्त्रलाई हटाएर चाहिँ राजतन्त्रतिर फर्किने भन्ने हुँदैन। गणतन्त्रलाई हटाएर समृद्ध गणतन्त्र कसरी बनाउन सकिन्छ, मुलुकलाई योभन्दा राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुरामा बहस हुन्छ, छलफल हुन्छ, त्यतापट्टि जान सकिन्छ। अहिलेको राजनीतिक दलले धेरै गर्नुपर्ने कामहरू गर्न सकेनन् भन्ने कुरामा पनि सहमत हुन सकिन्छ, किनकि यो निर्वाचन प्रणाली प्रतिनिधि सभाभित्र देखिएको अङ्कगणितको उपस्थिति जो देखा पर्यो, यो कारणले चाहेर पनि धेरै काम गर्न सकिएन। हामीले हेऱ्यौँ नि त, प्रचण्डले यो कार्यकाललाई म उत्कृष्ट बनाउँछु भनेर अहिलेको प्रधानमन्त्री हुनुभएको थियो नि, सुरुवात पनि गर्नुभएको थियो। त्यसका निम्ति उहाँले चाहिँ भुटानी शरणार्थी काण्डदेखि लिएर थुप्रै जग्गाका काण्डहरूमा होइन, भ्रष्टाचारका अनियमित भएका फाइलहरू खोल्ने क्रममा चाहिँ अगाडि बढिराख्नु भएकै थियो नि। तर यो पछिल्लो यहाँसम्म आइपुग्दाखेरि पब्लिकलाई के लाग्यो भने जसरी प्रचण्ड जान खोजिराख्नु भएको थियो जान सक्नु भएन। किन जान सक्नु भएन भन्दाखेरि संसदभित्रको गणित त अलि अप्ठ्यारो छ, फेरि लाग्यो नि मान्छेलाई। त्यसकारण के हो भने यो व्यवस्थाले अहिले भएको जुन व्यवस्था छ, व्यवस्थापिकाभित्र प्रतिनिधि सभाभित्र भएको अङ्कगणित, त्यसले चाहिँ अप्ठ्यारो बनाएको हुँदैन भन्ने कुरा होइन। यो देशमा केही भएको छैन भन्ने कुरा बिल्कुल गलत कुरा हो, धेरै नै भएको छ।
त तपाईँहरूको पार्टीले यति राम्रो गरेर छ, यो व्यवस्थाले यति राम्रो गरेर छ, माओवादी जति जति बुढो हुँदै जान्छ उति किन शक्ति र आकार घट्दै जान्छ त नि?
पार्टीभित्र केही समस्या छ, कमजोरी छ, कमजोरी नभइकन यो भएको छैन।
नीतिमा कि नेतृत्वमा?
समग्र हामीलाई चाहिँ हामीभित्र अहिले हाम्रो पार्टीले राम्रोसँग नीति बनाउन सकिराखेकै छैन, हामीले स्वीकार्नुपर्छ। पार्टीलाई चाहिँ फङ्सनेबल गर्न सकिरहेको छैन, कहाँ जाने, कुन कोर्समा जाने भन्ने कुरालाई चाहिँ ठिक ढङ्गले चाहिँ डिक्लेयर गर्न सकिरहेको छैन। विचार र दृष्टिकोणकै हिसाबले हामी काहीँ न काहीँ हामीले क्लियर भइसकेका छैनौँ, अल्मलिएकै छौँ। यो विशेष महाधिवेशनसम्म पुगेर हामीले यसलाई क्लियर गर्छौँ, त्यहाँदेखि हामी त्यो डिरेक्सन तयार गर्छौँ। पहिलो कुरा। दोस्रो कुरा त के हो भने माओवादीको मात्रै कुरा रहेन अहिले यहाँ। हामीले यो देशलाई अहिले यही व्यवस्थामा पनि हामीले दुई ध्रुवमा लिएर जानुपर्छ, एउटा लेफ्ट ध्रुव, एउटा चाहिँ राइट ध्रुव। डेमोक्रेट्सहरूको एउटा कोण बन्छ भने वामपन्थीहरूको अर्को कोण बनाएर लिएर जानुपर्छ भन्नेमै बहस छलफल केन्द्रित गर्नुपर्छ। त्यसो भयो भने पब्लिकलाई त्यति धेरै तितिर बितिर भइराख्नु पर्दैन। शक्ति चाहिँ केन्द्रित गर्ने भनेको जम्मा दुईवटा ध्रुव हो। धेरै पसलहरू खोल्नु
भनेको अब दुई पार्टी सिस्टममा मुलुक लान खोज्दै हुनुहुन्छ यहाँहरू।
त्यतापट्टि नै जानु पर्यो। सत्ता पक्ष जो हुन्छ उसले राम्रोसँग सरकार चलाउँछ, सकेन भने प्रतिपक्षले जनताको बिचमा काम गरिराखेको हुन्छ, फेरि उसले अवसर प्राप्त गर्छ। त्यसो भयो भने आलो पालोमा राम्रो गर्न सकिने स्थिति बन्छ। हामी त्यतापट्टि जानुपर्छ। दुई ध्रुवमा लिएर जाने, शासकीय स्वरूपलाई बदल्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीमै जाने। त्यसो गऱ्यौँ भने आज तपाईँ हामीले देखेका तमाम अलिअलि केही देखिएको जुन युवाहरूमा देखिएको नैराश्यता आदि इत्यादि अन्तर्राष्ट्रिय हिसाबले जसरी प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्थ्यो आज हामीले सकेनौँ भन्ने जुन परिराखेको छ, यो कुरालाई चाहिँ हल गर्न सम्भव छ, सकिन्छ। हामीले नगरे कसले गर्छ? यो दुनियाँमा सबै परिवर्तनहरू इच्छा शक्ति भएपछि भएरै आएका त हुन् नि। त्यो इच्छा शक्ति भएका आम नेपालीहरूमा कमी छैन, युवाहरूमा कमी छैन।
तर माओवादीको घट्दो साइज, जनताको यो व्यवस्थाप्रतिको वितृष्णा हेर्दा चाहिँ माओवादीले जुन उद्देश्यका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्यो, त्यसलाई जनताको जीवन दैनिकीमा एकाकार गर्न चाहिँ सकेन।
हामीले अघि नै मैले भने हामीले चाहे अनुसार काम गर्न, पार्टीले चाहे अनुसार काम गर्न सकेन। त्यो भएपछि जनतामा अलिअलि निराशा भएको छ, यो कुरा सत्य कुरा हो। तर हामी गर्नै नसक्ने भन्ने चाहिँ होइन। त्यसका निम्ति के गर्नु पर्यो भने योभन्दा सबैभन्दा समस्या भनेको संविधानभित्र जो समस्या देखा पर्यो, अहिलेको संसदभित्र जुन समस्या देखा पर्यो, यो कुरालाई चाहिँ अन्त्य गर्ने, निर्वाचनमा हुने करोडौँ खर्च गर्ने कुराको चाहिँ अन्त्य गर्ने, हानथाप गर्नै नपर्ने, एक्सपर्ट मान्छेहरूलाई लिएर क्याबिनेटमा राख्ने र एकजना लिडर चाहिँ प्रत्यक्ष निर्वाचित जनताले चाहिँ यो मान्छेले सक्छ, यो मान्छेले नेतृत्व गर्न सक्छ भन्ने दलको नेतालाई छान्ने व्यवस्थामा पुर्याएर हामी अगाडि जान बित्तिकै यो 5 वर्षमा यो मुलुक चेन्ज हुन्छ।
यो त तपाईँहरू जस्ता युवाको आदर्श इच्छा भयो। तपाईँहरूकै दलका शीर्ष नेताहरूले यस्तो व्यवस्था लागू गर्छन् त?
अब यो विषय लिएर हामी पब्लिक कहाँ जानु पर्यो, यो विषय लिएर हामी पब्लिक कहाँ जानु पर्यो। पब्लिक कहाँ गइसकेपछि पब्लिकलाई हामीले बुझाइसकेपछि पब्लिकले त फेरि मत मार्फत त्यसको निर्णय गर्ने हो नि त। 84 साल आउँदैछ नि, कुन कुन दलले समाज सुधार्नका निम्ति, कुन कुन दलले मुलुक बनाउनका निम्ति एजेन्डा बोकेर जान्छ, त्यो दललाई चाहिँ छनौट गर्न सक्ने मतदातामा पनि त ल्याकत हुनु पर्यो।
79कै आलोकमा भन्ने हो भने त 84मा यहाँहरू जस्ता ठुल्ठुला दलहरूको त खासै सुखद भविष्य देखिँदैन नि त।
सुध्रिनुपर्छ। अहिले भएका एक्जिस्टिङ दलहरूले आफूले आफूलाई सुधार्नुपर्छ। परम्परागत हिसाबले चल्ने दलहरूले पनि सुधार्नुपर्छ, नयाँ भन्नेहरू पनि सुध्रिनुपर्छ। सुध्रिनेको त विकल्पै छैन। नसुध्रिँदा के हुन्छ भने पब्लिकले हरेक समयमा विकल्प खोजिराखेको हुन्छ, विकल्प खोजिराखेको हुन्छ। 84मा अर्को विकल्प आउन पनि सक्छ यस समाजमा, थुप्रै शक्तिहरू इन्ट्री भएको हामीले देखिसक्यौँ अहिले। त्यहाँदेखि अर्को शक्ति आउन सक्दैन भन्ने चाहिँ होइन, आउन सक्छ। त्यो कुरालाई रोक्नका निम्ति अहिले एक्जिस्टिङ सरकारको नेतृत्वमा गरेको होस्, चाहे सरकारभन्दा बाहिर प्रतिपक्षमा बसेको दलहरू होस्, जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ। जिम्मेवार ढङ्गले जनताको मुद्दामा चाहिँ केन्द्रित भएर यो सरकार र सदनलाई सञ्चालन गर्नुपर्छ।
पछिल्लोचोटि प्रधानमन्त्री प्रचण्ड जुन गठबन्धनका साथ सरकार सञ्चालन गरिराख्नु भएको छ, जसले गृह प्रशासन हेरिरहनु भएको छ, उहाँका विरुद्ध सहकारी ठगी प्रकरणमा जनताका अनेकन प्रश्नहरू छन्, तर प्रधानमन्त्री संसदबाट रक्षा कवच बनिरहनु भएको छ गृहमन्त्रीको। यसले तपाईँहरूले दिन खोजेको सुशासन अथवा तपाईँहरूले जनतालाई दिन खोजेको डेलिभरी, पीडित जनतालाई दिन खोजेको न्याय कहीँ प्रतिबिम्बित हुन्छ र?
यो विषयान्तर बनेको छ, अलिअलि विषयान्तरण भयो। मुख्य गरी संसदभित्र कङ्ग्रेसले यति धेरै कोलाहल गर्न आवश्यक थिएन। गलत गर्ने मान्छेलाई सजाय दिनुपर्छ, गल्ती गर्ने मान्छे आज होस् या भोलि होस् सजायको भागीदार बन्छ, ढिलो र चाँडोको कुरा मात्रै हो। तर संसदभित्र जति बेला जनताको बारेमा सोच्ने, यो देशलाई समृद्ध कसरी बनाउन सकिन्छ भनेर सोच्ने बेलामा, छलफल गर्ने बेलामा, त्यसका निम्ति बजेटको तयारी गर्नुपर्ने बेलामा जुन प्रकारको हङ्गामा हामीले देख्यौँ, यसबाट के देखिन्छ भने प्रतिपक्ष पनि पब्लिकप्रति सिन्सियर छैन। उहाँहरूको लजिक हुनसक्छ। सहकारीमा बचतकर्ताका रूपमा रहेका केही बचतकर्ताहरूको पक्षमा हामी बोल्यौँ, सही कुरा छ त्यो कुरा। सहकारी ठगीमा बचतकर्ताहरूले फिर्ता पाउनुपर्ने जो रकम हो उहाँहरू ठगिनु हुँदैन, न्याय पाउनुपर्छ, यसमा दुई मत छैन। तर एक वर्षसम्मको नीति तथा कार्यक्रम, एक वर्षसम्मको बजेटलाई नै प्रभावित गर्ने उद्देश्यले जसरी बहसलाई केन्द्रित गर्न खोजिएको छ, यो कुरा चाहिँ दुर्भाग्य हो। पब्लिकको मुद्दामा केन्द्रित हुनुपर्छ।
जसरी प्रधानमन्त्री गृहमन्त्रीको रक्षा कवच बन्नु भएको छ, यो चाहिँ ठिक हो त?
अहिले संसदबाट छानबिन समिति बनिसकेको छ। प्रधानमन्त्रीले त रक्षा कवच भन्नै मिलेन। प्रधानमन्त्रीले त संसदभित्र हामी छानबिन समिति गठन गरौँ भन्ने प्रतिपक्षको माग थियो, पुरा गरिदिनु भयो नि। गर्दै हुन्न भन्ने र गर्नुपर्छ भन्नेको बिचबाट भयो नि,
संसदबाटै निर्दोष साबित पनि त गरिदिनु भयो।
भएको छैन। अहिले त तपाईँको अब यो छानबिन समिति बनेको छ, यो छानबिन समितिले एउटा रिपोर्ट लिएर आउँछ, त्यो रिपोर्ट प्रतिपक्ष सत्तापक्ष सबै छ त्यो छानबिन समितिमा, त्यहाँबाट आएको जे रिपोर्ट हुन्छ त्यसलाई त सबैले स्वीकार्नुपर्ने हुन्छ नि। त्यसकारण त्यो त
सरकार जोगाउन गृहमन्त्री रवि लामिछानेको हरेक कर्तुतहरूलाई देखा नदेखै गर्न प्रधानमन्त्री मजबुर हुनुहुन्छ, त्यही देखाउँछ स्थितिले।
त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो सम्भव छैन। प्रधानमन्त्रीले त्यसरी चाहिँ आँखा चिम्म गर्न सक्नुहुन्न। गल्ती भएको ठाउँमा बचाउने वा चाहिँ सुरक्षा गर्न सक्ने भन्ने कुरै हुँदैन। जसले गल्ती गरेको छ, त्रुटि गरेको छ, त्यो मान्छे प्रधानमन्त्रीले आफ्नै दलका मान्छेहरू त छोडिराख्नु भएको छैन यो मिसनमा। सुशासन र यो सुशासन र भ्रष्टाचार अन्त्यको मिसनमा त प्रधानमन्त्री स्वयं लागिराख्नु भएको छ। अहिले तपाईँ हामीलाई लागे जस्तो केही बिचमा थोरै अब्स्ट्याकल भएको हो कि भन्ने परिराखेको छ, तर यो संसदको जुन संसदबाट बनेको एउटा छानबिन समिति छ, यसले एउटा डाटा दिन बित्तिकै क्लियर हुन्छ।
ढकाल सर, तपाईँ माओवादीकै अखिल नेपाल खेलकुद महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
संक्षेपमा भनिदिनुहोस्, खेलकुदको विकासका लागि अहिलेको सरकारले जुन बजेट व्यवस्था गर्यो त्यो पर्याप्त अपर्याप्त के छ?
अब बजेटकै हिसाबले हेऱ्यौँ भने त हामीलाई आवश्यकता त निकै ठुलो पर्छ। यो 18 खर्ब 60 अर्ब रकम जो टोटल बजेट भाषणबाट आएको छ, यो नै अपर्याप्त हो नि मुलुक बनाउनका निम्ति त। तर त्यसका निम्ति त आम्दानी चाहियो, आम्दानी अनुसारको बाँडफाँड गर्ने हो। बजेट भनेको छ जे चिज आम्दानी हुन्छ त्यसको आधारमा बाँडफाँड गर्ने हो। त्यो बाँडफाँड गर्ने क्रममा गत वर्षको तुलनामा यसपटक खेलकुद क्षेत्रमा राम्रै व्यवस्था भएको छ गत वर्षको तुलनामा। यसबाट पनि के देख्न सकिन्छ भने अहिलेको सरकार आम युवाहरूप्रति, खेलकुदप्रति सिरियस छ। किनभने राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गर्ने कुरा र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउनका निम्ति, स्थापित गर्नका निम्ति खेल पनि एउटा माध्यम बन्न सक्छ। त्यसकारण त्यसमा लगानी गर्नुपर्छ भन्ने एकदम आत्मबोधका साथ अहिलेको बजेटमा व्यवस्थापन गरिएको छ। खास गरी आउँदो वर्ष 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन, हाम्रो यो जो नियमित राष्ट्रिय खेलकुद प्रतियोगिता भइरहेछ, अहिले यो कर्णाली प्रदेशको सुर्खेतमा आउने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ, त्यसका निम्ति पनि सरकारले आवश्यक सबै बजेटको व्यवस्था गरिदिएको छ। त्यसकारण खेलकुद क्षेत्रमा खेलकुद मार्फत, खेलाडीहरू मार्फत जसरी चाहिँ समाजलाई चेन्ज गर्न चाहन्छ, सरकार त्यसप्रति सिन्सियर भएर आवश्यक बजेट विनियोजन गरेको भन्ने नै लाग्छ मलाई।
तपाईँहरूले चाहिँ पार्टीगत तहमा सरकारलाई कतिको घचघच्याउनुहुन्छ खेलकुदमा बढी से बढी लगानी बढाउन, खेलकुदमय वातावरण बनाउन?
हामी सबै क्षेत्रबाट नै घचघच्याउँछौँ,
मतलब तपाईँहरूको यो महासङ्घ एउटा भातृ संस्था मात्रै हो कि यसले साँच्चीकै मनैदेखि सरकारलाई प्रेरित गर्छ, दललाई दबाब दिन्छ?
होइन, हामी प्रेरित गर्छौँ, हामी विभिन्न समयमा अन्तर्क्रिया गर्छौँ, राजनीतिक नेतृत्वहरूका हामी आफ्ना कुराहरू लिएर जान्छौँ, खेलकुदमा देखिएका अनियमितता, त्यहाँभित्रको समस्या जो छन् तिनलाई उजागर गरेर हामी ध्यानाकर्षण गर्छौँ, घचघच्याउँछौँ, तमाम देखिन्छन्। खेलकुदभित्र जसरी अहिले राजनीतिक रूपमा हस्तक्षेप भइन्छ कहिलेकाहीँ, त्यो पनि हामीले गलत हो भन्ने हाम्रो ठम्याइ छ, हामी भन्छौँ पनि। खेल क्षेत्रभित्र राजनीतिकरण गर्नु हुँदैन, निष्पक्ष हुनुपर्छ।
खेललाई निष्पक्ष रूपमा छोडिदिनुपर्छ भन्ने लबिङका साथ अखिल नेपाल खेलकुद महासङ्घ अगाडि लागिराखेको छ। हामी निरन्तर त्यस दिशामै छौँ। र अहिलेको यो जो प्रसङ्ग चलिराखेको छ, समाज विभाजित बनेको छ, सन्दीप सहभागी बन्ने र नबन्ने विषयलाई लिएर बनिराखेको छ, समाज विभाजित छ, स्वाभाविक रूपमा समाज विभाजित हुन्थ्यो नै। हाम्रो पनि चाहना छ राम्रो खेलाडी त्यो टिममा सहभागी भइदिएको भए राम्रो पर्फर्मेन्स हुन्थ्यो होला, राष्ट्रलाई चिनाउने कुरामा, खेल जित्ने कुरामा, टिम बलियो बनाउने कुरामा राम्रो हुन्थ्यो भन्ने हामीलाई पनि छ। त्यो नलाग्ने भन्ने कोही आम नेपाली कसैसँग त्यो खालको हुँदैन। तर अमेरिका आफ्नै रुल्स एन्ड रेगुलेसनमा चल्ने मुलुक हो, त्यसले कुनै पनि व्यक्ति विशेषलाई चिन्दैन, अनर्गल पल्चार यहाँ गरिन्छ। अमेरिका जस्तो मुलुक जसले आफ्नै राष्ट्रपति ट्रम्पलाई फौजदारी अभियोगमा दोषी ठहर गरेर तपाईँको चाहिँ अगाडि बढाइराखेको छ, उसले अरू देशको नागरिकहरूलाई चिन्छ कि चिन्दैन भन्ने कुरामा हामीले बहस गर्नु यो त्यति सान्दर्भिक छैन। नेपालकै सन्दर्भमा कैयौँ राजनीतिक दलका नेताहरूलाई चाहिँ भिसा दिइएको छैन, दिइएन नि त कुनै बेलामा। त्यो अमेरिकाको तजबिजको कुरा, उनीहरूको आफ्नो कानुन छ, सिस्टम छ, त्यो व्यवस्थाभित्र त्यो संरचनाभित्र रहने नरहनेको आधारमा भिसालाई चाहिँ उनीहरूले यस र नो गर्ने गरिरहेका छन्। त्यस कारण हाम्रो चिच्चाडले, हाम्रो आन्दोलनले, हाम्रो सङ्घर्षले अमेरिकाले भिसा दिने भन्ने चाहिँ हुँदैन। हाम्रो राष्ट्रिय टिममा, क्रिकेटको टिममा सन्दीप पनि सहभागी हुनु पर्थ्यो, त्यो राम्रो कुरा हो। तर अब अमेरिकाले भिसा दिएन, यो दुर्भाग्यको कुरा हो। यसमा हामीले के गर्न सक्छौँ?
सडकदेखि सदनसम्म फ्यान मात्रै होइन, समर्थकहरू मात्रै होइन, माननीयहरू पनि झन्डा लिएर अमेरिकालाई गाली गरेको जुन दृश्य देखिन्छ, यसले हाम्रो कुन स्तर झल्काउँछ?
पक्ष विपक्षमा जान सकिन्छ, गाली गर्न सकिन्छ। अरू मुलुकको कानुनको बारेमा हामीले यहाँ धेरै वकालत गर्नु त्यति शोभनीय म चाहिँ ठान्दिनँ।
माइती घरमा माननीयले जुलुस गरेर
आफ्नै देशको कानुनलाई अक्षरशः पालना नगर्ने, आफ्नै देशको सिस्टमलाई चाहिँ बनाउन नलाग्नेहरू नै सडकमा गएर तपाईँको चाहिँ स्याल हुइयाँ गर्नुको के अर्थ छ? त्यसले के अर्थ राख्छ? अमेरिकाले कुन चाहिँ माननीय कुद्यो कुदेनसँग के सरोकार राख्छ र अमेरिकाका निम्ति नेपाललाई त्यति धेरै महत्त्वको विषयमा राख्छ जस्तो मलाई लाग्दैन। त्यसकारण हामीले त के हो भने बरु सिस्टममा कानुन सम्मत ढङ्गले चलाउने हाम्रै कुरामा हाम्रै बहस गर्नु पर्यो नि, यहीँ छलफल गर्नु पर्यो नि।
आफ्नो खल्ती दह्रो राख्नु, अरूलाई दोषारोपण नगर्नु, होइन त सर?
बिल्कुल।
गेहेन्द्र सर, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, हामी आभारी छौँ।
धन्यवाद, यहाँलाई पनि मेरो विचार राख्ने मौका दिनुभयो, यहाँहरूको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गेहेन्द्र प्रसाद ढकाल, माओवादी केन्द्रका युवा नेता। राजनीतिमा तमाम विकृति र समस्याहरू छन्, तर तिनको जड के हो र समाधान के हुन सक्छ, एउटा युवा दृष्टिकोण पस्कनु भएको छ गेहेन्द्र प्रसाद ढकाल सरले। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।